अब दिदीले प्याक गरिदिँदै हुनुहुन्छ।
कहिले खुलाइदिन्छ जस्तो भएको।
गाइज नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। हेर्नुहोस् आज चाहिँ बिहान बिहान म भाँडा बोकेर कहाँ जाँदैछु त भन्दाखेरि तल घर। आज हाम्रो बाबुको भात खुलाइ छ, स्पेसल डे। मैले भन्थेँ नि योभन्दा पहिला भिडियोमा, अबको भिडियो चाहिँ स्पेसल हुन्छ भनेर। त्यही भएर चाहिँ आज बिहान बिहान म भाँडा बोकेर तल घर जाँदैछु भात खुलाइ बाबुको। अनि त्यही हो साथीहरू, बिहान बिहान जाडो छ, घाम त लाग्छ होला तर कुहिरो लागेको छैन के अरे अहिले त। अब तल घर गएर अब हिजो कति कामहरू सकिसक्यौँ हामीले। हिजो हामीले राति 12 बजीसम्म काम गरेको थियौँ। अनि अहिले चाहिँ बिहान म 5 बजे उठेँ। सफा गर्नेदेखि लिएर किचनको कामहरू, मासु फ्राई स्राई सब नन स्टप गरेर होला नि, कस्तो ज्यान दुखाइरहेको कि निद्रा पनि लाग्यो। अब के गर्ने, बाबुको भात खुलाइमा त यस्तो चटारो छ भनेपछि त्यसले बिहामा झन् हामीलाई कति दुःख देला। त्यही हो, अब म जाँदै हो। भाउजू, ओ भाउजू सुन्नुहुन्न भाउजूले भ्लग हेर्नुभयो भने देख्नुभयो मैले हरेक यो बाटो हिँड्दै हजुरलाई बोलाएकै हुन्छु। ल अब बाटाहरू बोकेर घर जाँदैछु म। सुनसान छ, कोही उठेन, मस्त निदान सबै। म यो भूत जस्तै हिँडेको। कटिङको कामहरू चाहिँ हिजो भइसकेको थियो, हेर्न सक्नुहुन्छ। हामीले माछा पनि रोस्ट अरे मेरिनेसन गरिसकेछौँ। मेरिनेसन हेर्नुहोस्। मैले चाहिँ बाबुको लागि मेन त 8:30 बजेको फ्लाइट छ, अनि हामीले चाहिँ 8 बजीसम्म सबै रेडी गर्नुपर्ने हुन्छ। मैले बाबुको लागि पनिर बनाउँदैछु। सो गाइज म फेरि माथि घर आएको छु त्यो रिङ लाइट लिनलाई। रिङ लाइट अनि अर्को लाइट पनि छ कि माथि घर, अनि अरू कुनै सामानहरू चाहियो भने त्यो पनि लिएर जानुपर्ने हुन्छ। म जाँदैछु। मैले लाइट पनि लिएर आएर बालिसकेको छु। बाबा, दाई, भेनाजु, दिदी सबैजना हुनुहुन्छ र म र दिदी भएर मात्रै है यो बेलुन फुल्लाएको, अरूले होइन। यहाँ चाहिँ दिदीले माला गराउँदै हुनुहुन्छ बिचरा।
त्यो काटिदेऊ त्यहाँ।
माला गराएको
काटी कुरीले त्यो त।
उहाँ सानो दिदी हुनुहुन्छ, अनि ठुलो दिदीले चाहिँ लुगाभाँडा बनाउँदै हुनुहुन्छ, अनि भेनाजुले फेरि यता बाबुलाई हेर्दै हुनुहुन्छ। सबै मिलेर आफ्नो आफ्नो ड्युटीमा हुनुहुन्छ सबै। अनि उहाँ फेरि
बुढी आमाले के काट्दै हुनुहुन्छ?
यी बेलुन चाहिँ रेडी भइसक्यो साथीहरू। अब यसलाई चाहिँ राम्रोसँग डेकोरेसन गर्न पर्ने हुन्छ। फाइनली गाइज हामीले डेकोरेसन पनि गरिसक्यौँ र डेकोरेसन कस्तो लाग्यो हजुरहरूले प्लिज कमेन्ट।
ल ल ल ल ल।
यसलाई फेरि मोबाइलमा हेर्नु पर्यो है यही बेला।
ए
ए पोख्यो।
टोपी मिलाइदिनु न।
ल जाऊ, ल भयो, ल जाऊ, हेर खायो।
ल जाऊ। बाबु आउनु भएन रोहन बाबु। हो त जाऊ त।
ल आमा खोइ, आमालाई त अब त्यस्तै
आमा ल ल आमा खुसी भयो। मेरो बाबा खुसी भएको। कहिले खुलाइदिन्छ जस्तो भएको।
दसैँ आउँदा, तिहार आउँदा, पात।
सो गाइज हामी चाहिँ रेडी नभइकन सबैजनाले बाबुलाई खुवाइदिनु भयो, किनभने जाडो छ अनि उसको सायद फेरि एकदम बिहान बिहान पऱ्यो कि, त्यही भएर पनि हो। म यहाँ दिदीकोमा बेबी सपमा बाबुको लागि केही सामानहरू किनिदिन आएको थिएँ। पैसा दिन भन्ने जस्तो कुरा थियो, पैसा दिन भन्दा पनि आफूलाई बाबुलाई युज हुने केही सामान दिँदा बेस्ट हुन्छ नि त। अब अलि अलि दिनसम्म अलि महिनासम्म युज भइराख्यो भने त त्यो युजफुल भयो। त्यही भएर चाहिँ पैसा दिन भन्दा बरु पैसा फेरि खर्च भइहाल्छ, बरु केही सामान गिफ्ट किनेर दिउँ भनेर मेरो विचार त्यस्तो आएर अनि म यहाँ दिदीको बेबी सपमा आएको छु सामान किन्नलाई। र यहाँ लिई पनि सकेँ मैले। अनि अब दिदीले प्याक गरिदिँदै हुनुहुन्छ। अब यसपछि फेरि गएर त्यहाँ बाबुलाई टिका सिका लगाइदिएर त्यो खुलाइदिएर अनि दिन्छु गिफ्ट। अनि अरू कामहरू पनि गर्नुपर्ने हुन्छ, पाहुनाहरू आउँदै हुनुहुन्छ, धेरै ठाउँबाट पाहुनाहरू पनि आउनुहुन्छ। त्यही हो, आजको दिन चाहिँ रमाइलो हुन्छ।
नापो
मेरो नाति हुने नि ल।
मेरो नाति हो।
मेरो माम खाने बाबुको थुतुनो हेलो भनिदियो, हेलो गाइज भन्दा तिमीले नि। सानो छोरीलाई कस्तोले हाँसी, मेरो पुङ्के छोरीलाई उहाँ गरिदिन्छु।
भात खुलाएको जसरी आज तिम्रो आज पास्नी छ, त्यसै गरी अन्नदाता।
बाबु
ए
ए यति टुपुक्क लगाइदियो नि दसैँको फेरि।
ए ए लौ न कता हो?
फेरि एउटा हातले समात
आशीर्वाद मेरो छोरोलाई, मेरो उन्टीलाई।
ल च्यापै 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 च्यापै
सबैमा
खै त हात त्यो के हो? लास्टै हो त। के कसको यो? जसको ल के गरिदिने हो?
जस्तो भयो नि भयो। बाबु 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 सस सस छुनी
यो भात निकाल, त्यति छुवाउनु मात्रै, धेरै नगर्नु।
छस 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 छस।
यता नि आइटम छ। चस क्राउन।
ओ ये ल,
ए
ओ ये ल।
ए
तरिका यार त भएन नि यस्तो तरिकाले त। केही पनि छैन चम्मचमा।
गाउँ ल त्यही चटाइदिनु नि त।
बा केही पनि छैन उठेको।
चटाइदिनु है।
सो गाइज हामीलाई हतार हतार भएर अनि हामीले रेडी भएर गर्दैन पाएनौँ बाबुलाई। अब हामी चाहिँ एकैचोटि रेडी भएको भिडियो हाल्छौँ। यता हेर्नु न, ल यसो गर्नु है। सो गाइज म रेडी भइसकेको छु।
अब पाहुनाहरू पनि धेरै आइपुग्नु भएको छ अनि उहाँहरूलाई खाना दिनुपर्ने हुन्छ। अब हामी माथि छतमा गएर खाना पनि सायद पस्किँदै हुनुहुन्छ। म चाहिँ यहाँ तल बाबुको मामा घरको आउनुभएको छ अनि दिदीसँग बसेको छु। अब कुनै पनि हेल्प चाहिन सक्छ नि त, सो that म यहीँ बसेको छु। त्यही हो।
फोटो खिच्दैन।
क्यानाडाको टिमहरू पनि आइसक्नु भएको छ। मेरो ठुलो मम्मी अनि मेरो दिदी
ल्याउ ल्याउ पैसा समात ल।
अनि यो मेरो छोरो।
ए तेरो छोरो उता
ल यता यता हेर, यता हेर न छोरी।
ए मुखा हालिहाल्छ नि त। पैसा त्यहाँ राखिदिनु।
यहाँ टिकटक बन्दैछ, हेर्नुहोस् हेर्नुहोस्। सो गाइज, हामीले उतातिर सबै अब कामहरू सबै सकेर खानासाना सबै खनाएर अब मेरो दिदीलाई यहाँ घर जाँदा बिदाई गर्न आएको छु म बस पार्कसम्म। अब दिदी जान्छिन्। अब म सायद एकैचोटि दिदीसँग भेट्न चाहिँ अब एकैचोटि बाबुको भात खुवाइमै हुन्छ। मेरो ठुलो मम्मी पनि जाँदै हुनुहुन्छ, भूमिबाट आउनुभएको ठुलो मम्मी। फेरि आज फेरि दिदी एक्लै छ घरमा, अनि ठुलो मम्मी दिदी घर भुता बस्नुहुन्छ। त्यही हो। ऊ छोरा ह्यान्डसम छोरा, कति नराम्री छिन् कि यिनी त, कति नराम्रो। हाई गरे है त्यसले त। ऊ राम्रोसँग जाऊ है। ल ठुलो मम्मी राम्रोसँग जानुहोस्। ल बाई बाई बाई।
बाई
ल साथीहरू बिदाई पनि गरिदियो। अब म घर जान पर्ने हुन्छ। आया बा, मैले यहाँ बाटोमा हिँड्दा हिँड्दै यहाँ के गरे,
हाम्रो भाउजूले काम गर्दै हुनुहुन्छ। कृपया कृपया हाम्रो भाउजूहरूलाई धेरै धेरै माया गरिदिनु होला गाइज।
भ्लग गराउँदै हिँड्ने।
मैले केही भन्नै परेन। ल
हाम्रो सुपरस्टार सोल्टिना।
ल म यहाँ बाटोमा हिँड्दा हिँड्दा मेरो भाउजूसँग भेटेर नपसी नभेटी फेरि म जानै मन लाग्दैन क्या मेरो भाउजूलाई।
ओहो,
कति माया लाग्छ मेरो भाउजूको।
मलाई नि माया लाग्छ, यति माया लाग्छ।
सोल्टिनालाई नि माया नगर्ने। ल ए हेर सोच्नु ल, काम गर्ने मान्छेको मुख हेर्नु त। ल टोपी खोलेर हेर्नु न त, यस्तो काम गर्नुहुन्छ यो बिचरा भनेर सोच्न यस्तो टिट लाग्छ मलाई भवानीको।
अझै धेरै राम्रो हो क्या, फेरि आँखा लाउला।
सो गाइज, मैले हिजो कति धेरै भिडियोहरू बनाउन पाएन साँझको, कति क्लिपहरू छुट्यो, किनकि मलाई हिजो अब त्यत्रो कामहरू गर्दा कति दिन अगाडि नैबाट नै काम गरेँ नि त बाबुको भात खुवाइको लागि। अनि मैले भिडियो क्लिप गराउनु पाएन थकाइ लागेर। अनि मलाई हल्का चक्कर चक्कर लागेको जस्तो भयो कि सिँढीमा तल र माथि तल र माथि गर्दा म एकचोटि धन्दै लुटेन। अनि अहिले चाहिँ यही भाँडाहरू यहाँनिर अब तल सार्न पर्ने हुन्छ। हामीले त्यसरी दुईवटा चुलो बनाएर त्यो खानाहरू रेडी गरेको थियौँ। बाबुले कान पनि छेडिसकेछ। मैले हिजो त्यसको कान छेड्दाखेरिको भिडियो नि बनाएन। फेरि म तल गएर आएको छु। अहिले माथि घरको सबै कामहरू सकेर चिया त मम्मीले बनाएर खुवाउनुहुन्छ। अब बाँकी काम यहाँ पनि छ नि त, अब पाहुनाहरू हुनुहुन्छ अझै पनि, अनि त्यही भएर आएकी हुँ। सो गाइज, हाम्रो बाबुको पास्ने पनि सकिसकेको छ। अनि मैले कति धेरै भिडियोहरू बनाउन छुटाएँ। अब त्यस्तै हो, भरे मान्छे भएपछि अब जति बेला नि फोन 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 गर्न नि त भएन नि, कतिपय क्लिपहरू छुट्यो। अब काम पनि गर्नुपर्ने हुन्छ, सबैजना मिलेजुले गऱ्यो भने काम छिटै पनि सकिन्छ भन्दै गर्दै गरेँ, लास्टमा क्लिप नै छुट्यो। त्यसको लागि I'm sorry, but मैले मेन मेन त राखेको छु नि त। मेन भनेको बाबुलाई भात खुवाइदिएको अनि गिफ्ट्सहरू दिएको तिनीहरू क्लिप छ। धेरै जस्तो फेरि यस्तै नै हुन्छ कि अब गेट टुगेदर फ्यामिलीहरू पाहुनाहरू आउँदा फेरि यो युट्युबर भएपछि फेरि अलिक गाह्रो नै पर्ने रहेछ। बट केही भएन, रमाइलो भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै नयाँ राम्रो स्पेसल भिडियोहरू बनाउँछु। हजुरहरूले चाहिँ सधैँभरि नै यसरी नै साथ सपोर्ट दिनुहोला भन्ने आशा राख्दै आजको लागि बाई बाई। फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई।